यसरी दिएपछि अनि यहाँ दिएपछि खप्छ त मान्छेले।
टाउकोमा हिर्काएको हिर्काइ गर।
अनि
के केमा चोट चाहिँ लागेको थियो देखाइदिनु न भाइ।
यता एक ठाउँ छ काटेको गहिरो, अनि यता हजुर, अनि यहाँ बिचमा छ, अनि यस्तो पाता चाहिँ फुस्किने गरेर हानेको छ,
ए टाउको उन्दी। यहाँ चाहिँ आफ्नै चाहिँ भतिजो छोराले चाहिँ विभत्स तरिकाले चाहिँ रोल मुङ्ग्रीले कुटेर चाहिँ आफ्नो काका बुवालाई चाहिँ मारेर यहाँनिर चाहिँ फालिदिन्छन्। अलि
यसरी दिएपछि अनि यहाँ दिएपछि खप्छ त मान्छेले।
टाउकोमा हिर्काएको हिर्काइ गर,
अनि यसरी घप्पै लडेपछि अनि यहाँ दिएपछि अनि के कताबाट मार सब
लडेको लडाइ गर्नु बाबा चाहिँ ठुलो कि रगतै रगत थियो?
रगतै रगत थियो।
रगतै रगत चाहिँ खोलो त अब के बग्थ्यो र।
रगतै रगत है,
अब यो टाउकोमा चाहिँ धेरै गहिरो थियो, काटेको थियो हजुर 3 ठाउँ, अनि त्यहाँनिर त्यो भएर त्यहाँ
चोट लागेको। ए हे हे,
यहाँ त खुनै पनि छ। यो चाहिँ हानेको त त्यसले एकैताल यसो पारेर चाहिँ यसो काँधमा यसो पारेर दियो नि।
लगभग हिर्काएको हिर्काइ।
यसो गरेर बङ्गाइदियो, यो काँध खुस्काइहाल्यो। अनि त्यहाँदेखि
बुवालाई यहाँ लडाएर होइन, लडाएर हिर्काएको हिर्काइ गर।
अनि टाउकोमा
उँधो भाग्यो होला जस्तो लाग्यो, उँधो खोज्यो तर उँभो भाग्यो होला कि त्यो मान्छे उँधो छैन।
ए
अनि
अनि
भनेपछि यता उँधो जाँदाखेरि कहीँ भेटिएन, कहीँ पनि छैन, यो मान्छे कहीँ छैन।
भेटेन, छैन, काहीँ छैन, काहीँ छैन, काहीँ छैन। त्यो हिँडेको डोब डाम पाइला साइला केही छैन। बेलुका राति अनि मान्छे लाठीहरू प्रहरीहरू यो सबै खोजेको
दर्शकबिन, यो घरमा चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 10, यो घरमा चाहिँ यहाँका चाहिँ बुवालाई आफ्नै चाहिँ काका बुवालाई चाहिँ आफ्नै चाहिँ भतिजो छोरा रामे राईले चाहिँ काका बुवा दिलबहादुर राईलाई चाहिँ विभत्स तरिकाले कुटेर मारेर फालिदिएका छन्। चाहिँ बुबालाई चाहिँ एकदमै चाहिँ विभत्स तरिकाले चाहिँ लडाइरहेको अवस्थामा, अलिअलि ढुकढुकिरहेको अवस्थामा चाहिँ देख्नुहुने भाइसँग हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। उहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो त्यो रातको, हामी सँगै रहनु होला। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो धनराज राई।
तपाईँले चाहिँ यहाँनिर चाहिँ आफ्नै काका बुवालाई चाहिँ भतिजोले चाहिँ कुटेर चाहिँ विभत्स तरिकाले लडाइरहेको दृश्य देख्नुभयो बुधबारको बेलुका।
हजुर देखियो हो।
जाउँ न, जाउँ है।
हजुर हामी
ए यत्रै थियो बुवा लट्ठी?
ठ्याक्कै
हजुर योभन्दा अलिक ठुलो पनि होला।
ल जाउँ न, जाउँ त्यहाँ, जाउँ त, जाउँ ल, जाउँ त, आउनु भाइ जाउँ। भनेपछि यस्तै लट्ठीले हिर्काएको, ल्याउनु न ल, त्यो ल्याउनु है। दर्शक पनि हामी यहाँ चाहिँ यो घरमा गएका छौँ। यहाँ चाहिँ आफ्नै चाहिँ भतिजो छोराले चाहिँ विभत्स तरिकाले चाहिँ रोल मुङ्ग्रीले कुटेर चाहिँ आफ्नो काका बुवालाई चाहिँ मारेर यहाँनिर चाहिँ फालिदिन्छन्। अलिअलि ढुकढुकी हुन्छ। कहाँनिर चाहिँ लडेर आएको थियो बुवालाई चाहिँ?
हजुर म आउँदाखेरि चाहिँ यहाँ लडाइराख्नु भएको थियो।
ए यहाँ यो यसै यही खाटमा।
हजुर, यही खाटमा लडिरहेको थियो, तर खुन पछे थियो यहाँनिर।
ए खुनै खुन थियो।
हजुर यहाँतिर उहाँ यहाँ के भन्छ आमाले भन्नुअनुसारले यहाँ भुइँमा कुट्नु भयो अरे।
ए यहाँ लडाएर भनेपछि यो यत्रै थियो डन्ठा?
हजुर अनि हजुर यत्रो थियो। हजुर यहाँ
डन्ठा चाहिँ यत्रै हो।
टक्कै योभन्दा ठुलो पनि
तलसम्म खुने खुन थियो।
भनेपछि तलैसम्म खुन बगेको।
हजुर अनि त्यहाँबाट मैले चाहिँ के सोचेँ भनेदेखि मेरो विचारमा मारेर फ्याल्नु खोजेको थियो होला। अब हामी आइपुग्दाखेरि चाहिँ त्यो मान्छेले फेरि यहाँ ल्याएर राखिराखेर भाग्यो होला, किनकि अब त्यहाँ पर कुटिरहेको मान्छे त यहाँ त आफै त आइपुग्ने कन्डिसनमै थियो, हुनुहुन्थेन।
भनेपछि रगतै रगत, यहाँदेखि उता रगतै रगत होइन?
हजुर रगतै रगत थियो।
रगत भएको ठाउँमा पनि जाउँ न, आउन ल बुवा, जाउँ त। रगतै रगत, रगत पनि यहाँ थियो है।
यहाँसम्म थियो,
हजुर यहाँसम्म रगत, यहाँसम्म हजुर यहाँसम्म थियो, यतातिर सबै रगतै रगत,
ए यहाँसम्म रगत बगेको। सबै रगत, रगतको खोलो कि रगतै रगत थियो?
रगतै रगत थियो।
रगतै रगत चाहिँ खोलो त अब के बग्थ्यो र।
रगतै रगत है,
अब यो टाउकोमा चाहिँ धेरै गहिरो थियो, काटेको थियो हजुर 3 ठाउँ, अनि त्यहाँनिर त्यो भएर त्यहाँ
चोट लागेको। ए हे हे,
यहाँ त खुनै पनि छ। यो चाहिँ
बन्चरो पनि रहेछ नि नजिकै, बन्चरो पनि प्रयोग गर्यो कि बा उसले है?
होइन, बन्चर त उपर थियो,
बन्चरो त गरेन, यो
ए बन्चरो पर थियो।
हामीले भोलिपल्ट
बन्चरो हिजो दाउरा, हजुर हिजो दाउरातिर
ए हिजो ल्याउनु भयो तपाईँले है। भनेपछि यो रोलले कुन तरिकाले चाहिँ हान्यो होला बुवा, देखाइदिनु त एकताल लगभग।
आएन नि। अब हानेको त त्यसले एकैताल यसो पारेर चाहिँ यसो काँधमा यसो पारेर दियो नि।
हिर्काएको हिर्काइ।
यसो गरेर बङ्गाइदियो, यो काँध खुस्काइहाल्यो। अनि त्यहाँदेखि
बुवालाई यहाँ लडाएर होइन, लडाएर हिर्काएको हिर्काइ गर,
अनि टाउकोमा यी यता र यता दिएपछि किचा किचा अनि यति फुटाएपछि
किच्याएको किचाइ गर। ए कहाँ के गर आमा, यस्तो रोलले के गर आमा, यहाँ हेरेर देखाउनु त आमा।
यसो गऱ्यो हो।
उहाँले जाँदै देख्नु।
यसरी दिएपछि खप्परमा दिएपछि अनि
आमा यहाँ बुवा यहाँ कि यहाँ थियो बुवा त्यति बेला? आमा यहाँ हुनुहुन्थ्यो।
यहाँ यसरी दिएपछि अनि यहाँ दिएपछि खप्छ त मान्छेले।
टाउकोमा हिर्काएको हिर्काइ गर,
अनि यसरी घप्पै लडेपछि अनि यहाँ दिएपछि अनि के कताबाट मार सकेन।
लडेको लडाइ गर्नु बाबा चाहिँ।
अपाङ्ग हुनुहुन्थ्यो त्यही माथि।
ए अपाङ्ग हुनुहुन्थ्यो है।
हजुर
भनेपछि यहाँ लडाएपछि आमा यस्तै रोलले हिर्काएको हिर्काइ गर भतिजो छोरोले।
हिर्काएको हिर्काइ गरेँ, म रुएँ, गुहार के गुहार भने नि। अब उता फर्केर उताको मान्छे के आउँथ्यो, अनि मार्नु आँटिसकेर म रुँदै र कराउँदै म उँभो गएको।
आमा तपाईँलाई चाहिँ कुदाएन मार्छु भनेर रामेले?
ए जालास् त्यहाँ, बस भन्यो।
बस भनौँ, खबरदार तँलाई पनि मार्छु भनौँ।
अनि त्यहाँदेखि म रुँदै र कराउँदै यता मकै बारी बारी गएँ, यताबाट भेट्छ भनेर गएको।
तपाईँ माथि जानुभयो, गाउँघरमा हारगुहार गर्न जानुभयो आमा पनि।
अनि यहाँ सुताइराखेको थियो,
दर्शकबिन, ए भनेपछि भरे लास बनाएर यहाँ सुताएको।
यहाँ सुताइराखेको यता थियो।
लास टाउको चाहिँ कतापट्टि राखेको? टाउको चाहिँ यता बुवाको, यता खुट्टा पारेर लास बनाएको है।
बिचरा लमतन के हुन्थ्यो, खुट्टा यस्तो थियो,
खुट्टा फेरि खुम्चिन्थेन नि त।
ए खुट्टा खुम्चिँदैन थियो है।
अनि
दर्शक पनि हामीसँग रहनुहोला। हामी यहाँ स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ, सबैको कुरा ल्याउँछौँ हामी, आमाको पनि ल्याउँछौँ, यहाँको उहाँको आफ्नो आफन्तको पनि ल्याउँछौँ। यहाँ बुवा र भाइसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। ठ्याक्कै तपाईँहरू रेस्क्यु गर्न आउँदा चाहिँ बुवालाई कति बेला गर्नुभयो रेस्क्यु? यहाँ डक्टरकोमा कति बेला पठाउनु भयो?
लगभग 8 बजी 8:30तिर होला यो हस्पिटल पठाएको, त्यतिखेरै हो।
ए बजी 8:30 बजी साँझ चाहिँ तपाईँहरूले हस्पिटल पठाउनु भयो, बोकेर लगेर माथि बाटोमा निकाल्नु भयो अनि एम्बुलेन्समा पठाउनु भयो।
यहाँबाट बोकेर लगेर माथि लगेर। हजुर हजुर, एम्बुलेन्स होइन, गाउँकै गाडी, गाउँकै गाडीमा
ए गाउँकै गाडीमा पठाउनु भयो। बुवालाई हत्या गरेर यति बेला चाहिँ हत्यारा फरार छ।
हजुर,
फरार छ।
यो जङ्गल हुँदै खोज्दाखेरि, यो भिरपाखा खोज्दाखेरि कहीँ भेटिएछ छैन हत्यारालाई?
कहीँ भेटेन, हामीले राति सबै खोज्यौँ
यो साइड कतै भेटिएन।
ए यहाँ आउँदै कहीँ भेटिएन?
हजुर, हामी त्यही रात पनि खोज्यो, हामी आउनु बित्तिकै पनि खोज्यो, कतै भेटिएन।
अनि
अनि त्यो मान्छे उँभो भाग्यो कि भन्ने, अब हामी त उँभैबाट आयो, हामीलाई त अब सुरुमा त लाग्यो कि हामी उँभैबाट आएको, उँभै त भागेन होला जस्तो लाग्यो, उँधो भाग्यो होला जस्तो लाग्यो, उँधो खोज्यो तर उँभो भाग्यो होला कि त्यो मान्छे उँधो छैन।
ए
अनि
अनि
भनेपछि यता उता जाँदाखेरि कहीँ भेटिएन, कहीँ पनि छैन, यो मान्छे कहीँ छैन।
भेटेन, छैन, कहीँ छैन, कहीँ छैन, कहीँ छैन। ऊ हिँडेको डोब डाम पाइला साइला केही छैन। बेलुका राति अनि मान्छे लाठीहरू प्रहरीहरू यो सबै खोजेको,
यो जङ्गल मुनि मुनि पहिरो खोज्दा पनि पहिरोमा पनि कहीँ छैन, मान्छे छैन, नाम निशानै छैन।
कहीँ छैन,
हजुर 8 बजीदेखि लगभग 2 2:30सम्म खोज्यो हामीले त्यही दिन।
पछि त्यो चाहिँ हत्याराले चाहिँ आफ्नै बाङ्गाको चाहिँ दिलबहादुर राईको चाहिँ काका बुवाको चाहिँ के केमा चोट चाहिँ लागेको थियो देखाइदिनु न भाइ। ए
यता एक ठाउँ छ काटेको पहिरो, अनि
अँ
फक्कै काटेको छ,
यता हजुर, अनि यहाँ बिचमा छ, अनि यस्तो पाता चाहिँ फुस्किने गरेर हानेको छ, अनि डढालो चाहिँ निलै निल छ क्या, ठाउँ छैन खालि।
ए टाउको हुँदी। अँ अनि एउटा ठाउँै छैन, खाली ठाउँ, हिर्काएको हिर्कै,
हजुर
यस्तो खुट्टामा यस्तो ढाडमा भरे माथि राम्रोसँगले हेर्दाखेरि चाहिँ करङ चाहिँ एक दुईवटा चाहिँ भाँचेकै छ।
कराङभित्र भाँचिएकै छ।
करङको भाँचे किन कुचिएर गएको छ नि त भित्र, कुचिएर यस्तो भाँचेकै हो।
अँ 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 हात चाहिँ एकदम पाता झरेको छ।
अनि यो खुस्काएको छ, त्यो हातै यसो भइरहेछ, पातै झरेको छ। अनि त्यति गरेर अनि अब यसरी लुगाहरू के के गरौँ भन्दाखेरि नछुनु नछुनु मलाई यो ढाड भनेपछि ढाड पनि खुस्काइदिएको थियो।
दुःख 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 भन्नुभयो बुवाले।
दुःख दुःख, ढाड पनि खुस्काइदिएको।
भनेपछि त्यति बेला चाहिँ बोलो तपाईँहरूले रेस्क्यु गर्दाखेरि ए कहाँसम्म पुग्दाखेरि चाहिँ बुवाको अन्तिम सास रह्यो?
हजुर, यहाँसम्म बोलिरहनु भएको थियो। शीतलीसम्म साह्रो छ भन्यो, शीतली पुग्दाखेरि गाह्रो छ भन्यो, अनि अलिक पछि पर्तिर शुक्रबारे बजार पुग्दाखेरि चाहिँ सास गयो भन्नु।
उहाँको सास गइसक्यो। भनेपछि शीतली पुर्याउँदा चाहिँ दिलबहादुर बाङ्गाले चाहिँ बुवाले चाहिँ मलाई धेरै गाह्रो भयो भनेर बोल्नुभयो।
हजुर, त्यहाँनिर पुग्दाखेरि चाहिँ पानी माग्नु हुँदै थियो अरे, अब त्यस्तो बिरामीलाई पानी दिनु हुँदैन भन्ने कुरो थियो।
ए पानी दिनु हुँदैन भन्ने खालको कुरा भयो।
हजुर, त्यसपछि पानी नदिएपछि अलिक पर्तिर शुक्रबार यहाँ पुग्दाखेरि प्राण गयो अरे।
ए उहाँको प्राण गयो। यसरी तपाईँहरूको गाउँमा त यो पहिलो घटना होला है बुवा, छोराले बाउलाई मार्नु भनेको पहिलो घटना भयो है।
पहिलो घटना यस्तो चाहिँ, पहिलो घटना। हजुर, पहिलो घटना, पहिलो
रोलले हिर्काएर है, यो रोल पनि रहेछ, यो रोलभन्दा ठुलो देखाउनु भयो होइन, योभन्दा ठुलो है।
योभन्दा अलिक ठुलो पनि हो। यो लामो यत्तिकै हो,
यो चाहिँ यो सालको चाहिँ सखुवाको चाहिँ लाथ्रो रहेछ होइन बुवा?
लात्रो लात्रो, हजुर लात्रो।
दर्शक पनि हामी सँगै रहनु होला। योभन्दा ठुलो रोलले चाहिँ आफ्नै चाहिँ काका बुवालाई चाहिँ आफ्नै भतिजोले चाहिँ विभत्स तरिकाले कुटेर यहीँ लडाएर मार्छन्। मारेपछि उनले चाहिँ मान्छे बा मरिगयो कि भनेर डरले चाहिँ यहाँ नजिकै एउटा सानो एउटा खाट रहेछ, त्यहाँनिर चाहिँ रामे राईले चाहिँ आफ्नै काका बुवा दिलबहादुर राईलाई चाहिँ त्यहाँ सुताउँछन्, राख्छन्, कतै बाँच्छन् कि भनेर। अनि उनी हत्यारा यति बेला फरार रहेका छन्। हामीले चाहिँ यहाँनिर चाहिँ स्थानीयसँग गरेको प्रत्यक्षदर्शी भाइ आएर चाहिँ दिलबहादुर राईलाई देख्नुहुने भाइसँग गरेको कुराकानी र बुवासँग गरेको कुराकानी तपाईँहरूमाझ हामीले ल्याएर आएका थियौँ। थप हामी भिडियो सामग्री तपाईँहरूमाझ ल्याएर आउनेछौँ। अब हामी दिलबहादुर चाहिँ मृतक बुवा दिलबहादुर राई र हत्यारा रामे राईको आमा, उहाँको दिदीहरूसँग, उहाँको आफ्ना आफन्तसँग, यहाँका गाउँलेहरूसँग गरेको कुराकानी ल्याएर आउनेछौँ। हत्यारा रामे राई यति बेला फरार रहेको छ इलामको माई नगरपालिका वार्ड नम्बर 10 यो घरबाट, यो खाल्डेबाट। र यति बेला नेपाल प्रहरीले चाहिँ हत्यारा रामे राईलाई व्यापक खोजिरहेको अवस्था पनि छ र नेपाल प्रहरीले व्यापक खोजिरहेको अवस्था छ भने यहाँका गाउँघरका सबै यति बेला डरले अलिकति उहाँहरूमा डर छ, त्रास छ, कतै फेरि साँझ आएर यहाँ फेरि दुर्घटना घटाउन सक्छ कि भन्ने त्रास छ, डरमय भयो है बुवा। अब
हजुर, अब म बाहिर सुत्नु पनि बाहिर गर्मीले बाहिर सुत्नु त बाहिर सुत्नु डर सरी छ अहिले त।
भनेपछि आएर प्याट्टै गाउँको मान्छेलाई पनि हिर्काएर मारिदियो भने होइन।
हजुर, अनि बङ्गै दियो भने त सकिहाल्यो नि। अब अगाडि आए त लगभग एकछिन त देखिन्थ्यो होला, यसो पछाडि हिँड्दा पछाडि भक्कै हान्यो भने त सकिहाल्यो नि।
साँझ यहाँनिर रुङ्न आउँदै हुन्छ घरमा तपाईँहरू गाउँलेहरू?
हिजो बेलुका चाहिँ लाठीहरू आयो, म चाहिँ आइनँ, अलिक गलेको पनि थिएँ के के काम गर्दा गर्दा।
ए ए
अब भरेदेखि चाहिँ आउँछु र पनि डरसरी छ यहाँ, डरसरी छ, डरसरी डरसरी छ।
यहाँ डरसरी, यहाँ सुत्न बस्न डरसरी छ।
अब
कतिको सघाउँदै हुन्छ यहाँ बुवाहरूलाई, यहाँ घरमा आएर गाउँलेहरूले तपाईँहरूले रुङ्न सघाउँदै हुनुहुन्छ होला?
होइन हजुर, हिजो त अलिअलि सघाइराखेर म चाहिँ सुत्न गएँ कि अस्तिको दिन रातभरि खोजेकोले निन्द्रा थियो, अनि अहिले बिहान
ए भनेपछि अहिले छ्यासछुस गर्दैन कतैतिर साँझ यो मान्छे आएको चालहरू गर्दैन यो हत्यारा?
अहिले त्यस्तो चाहिँ थाहा छैन। त्यो रात चाहिँ हामी गइसकेको थियो 2 बजीखेर हामी घर गएको, कोही पनि थिएन यहाँनिर, सबै गइसकेको थियो।
यहाँ कोही थिएन है।
अनि यहाँनिर राति 2 बजीतिर धेरै कुकुर भुक्यो।
ए अँ
अनि त्यहाँबाट मैले फोन गरेर केटाहरूलाई भने त्यहाँ कुकुर भुक्दैछ, बा आयो कि जाउँ न हेर्नु भनेको।
बा आयो कि हत्यारा?
अब अनि केटाहरूलाई फोन गरेर मैले बोलाएको, केटाहरूले के भन्दाखेरि ए बाबाले तर्साएको होला हौ नजाउँ भन्दै रेला गर्यो। भोलि बिहान जाउँ न, त्यो के आउँथ्यो भन्ने कुरो गर्यो। अनि त्यहाँ छैन आएको केही, हजुर केही पनि त्यहाँबाट चलाएको पनि थिएन, जस्तो त्यस्तै।
भोलि बिहान आउँदाखेरि आएको छैन, फरार छ है हत्यारा। दर्शकबिन हामी सँगै रहनु होला। अब हामी स्थानीयहरूसँग र रामे राई र मृतक दिलबहादुर राईको आफ्ना आफ्ना गरेको कुराकानी पनि ल्याउनेछौँ, हामी सँगै रहनु होला। हुन्छ रोक है, यहाँ पापा पनि बोल्नु।